कुनै कुनै भिडियोहरू ठ्याक्कै थाहा हुन्छ एआई जेनेरेटेड हो भनेर, तर सिन्स अहिले एआई यस्तो एडभान्स भइसक्यो, कुनै कुनै भिडियोहरू यस्तो रियलिस्टिक देख्छ। Now there is this Nepali TikToker जसको चाहिँ अबभ 1 मिलियन फलोवर्स छ। उसको फेस युज गरेर डिफ्रेन्ट सोसियल मिडिया प्लेटफर्महरूमा यति धेरै एआई जेनेरेटेड भिडियोहरू छ, जुन भिडियोहरूले चाहिँ मिलियन्स अफ भ्युज जेनेरेट गरिरहेछ र धेरै जसो मान्छेहरू they think it's a legit real video. अनि I don't blame them क्या, किनकि some of this videos actually look genuine, कस्तो लजिट रियल देखिरहेछ होइन त। अनि actually there are multiple pages on Facebook, TikTok, जुन पेजहरूले चाहिँ यो टिकटकरको फेस युज गरेर यति धेरै भाइरल एआई जेनेरेटेड भिडियोहरू बनाइरहेको छ कि उनीहरूको हजारौँ लाखौँ फलोवर्सहरू पनि छ क्या। अनि obviously this TikToker is aware of this situation too.
मलाई मन पराउने मान्छेहरूलाई त उहाँहरूलाई थाहा पनि छैन त्यो एआईबाट भिडियो बनाएको हो भनेर। मेरो हेयर यति छोटो छ, त्यो कुनै भिडियोहरूमा हेयर यति लामो हुन्छ, हाइट धेरै हुन्छ, म त्यति ठुलो हाइटको पनि छैन अनि त्यति मोटी पनि छैन। त्यो ड्रेसअप मैले लगाएको होइन, प्लिज नझुकिने होला। कमेन्ट पनि त्यस्तै नराम्रो गरिराख्नु भएको छ। अरूको बडीमा मेरो फेस एड गरेर भिडियो बनाउने काम नगरिदिनु होला प्लिज।
अब यस्तो खालको इस्युहरू अभियसली नेपालमा मात्र हुँदैन। इन्स्टाग्राममा there are lot of foreign girls, जुन केटीहरूले चाहिँ जहाँसम्म मलाई लाग्छ उनीहरूले पेड एआई सफ्टवेयर युज गरेर यस्तो रियलिस्टिक भिडियोहरू बनाइरहेको छ क्या। यो भिडियोहरू चाहिँ अलिक ट्रिकी हुनसक्छ, राम्ररी हेर्ने हो भने उनीहरूको skin it just looks unrealistic, यस्तो स्मुथ देखिरहेको छ, it just looks fake होइन, किनकि obviously these videos are fake, these videos are also super viral र majority of people think it's real क्या। अनि रिसेन्टली नै I came across this TikTok account, जुन टिकटक एकाउन्टले चाहिँ नेपालको त्यो फ्युचरिस्टिक लुक्स देखाइरहेको छ क्या। एआई अति एडभान्स भइसक्यो यार, मै ठिस भएको क्या अब यो भिडियो देख्दाखेरि चाहिँ क्या, किनकि मान्छे पनि होइन आम असुमिङ यो एआई जेनेरेटेड नै हो होइन, अनि मान्छे पनि it look so good यार होइन त। कमेन्टहरू हेर्नुमा त नेपालमा यो हुनलाई अझै पनि कम्ती 300 वर्ष लाग्छ त्यो। अनि यो भिडियो भयो, म्यान लुक एट this भनेको कस्तो सही देखिरहेछ हुन्छ नि भन्नाले त्यो म त आम जस्ट अमेज के हुन्छ नि अब एउटा होइन अब एडिटरको हिसाबमा पनि हुन्छ नि यस्तो स्टफहरू मलाई फेसिनेटिङ लाग्छ क्या भन्नाले अब यो कमन भने details, look at the details भनेको यो हाम्रो मन्दिरहरूको हुन्छ नि यो होइन, अनि मान्छेहरू भयो, is it real or not, how this is possible within 2 month, कुन सफ्टवेयरले बनाएको अरे। मैले अघि तपाईँहरूलाई अघि मेन्सन गरेको थिएँ नि अब धेरै पेड एआई सफ्टवेयरहरू पनि छ, जुन सफ्टवेयरहरूले चाहिँ अभियसली अझै रियलिस्टिक त्यो एआई जेनेरेटेड भिडियोहरू बनाउन सक्छ। अनि यस्तै सिमिलर खालको कन्टेन्टहरू हाल्ने I found another TikTok account, अनि यो भिडियोहरू पनि it's pretty viral होइन, 2.7 मिलियन भ्युज। हेटर्सहरूले एडिट भन्छ अब is this real, नेपालको विकास एआईले गर्दैछ, नेताहरूले त आफ्नो विकास गर्दा नै ठिक छ अरे। अनि अरू पनि भिडियोहरू छ जुन चाहिँ त्यस्तो खासै त्यस्तो रियलिस्टिक त देखिँदैन, तर still man it can fool some people यार, मलाई लाग्छ हुन्छ नि यो भिडियोहरूले धेरै मान्छेहरू त उल्लु हुन्छ जस्तो लाग्छ मलाई। अनि यो भिडियोहरू भयो जुन भिडियोहरूमा चाहिँ लाखौँ भ्युज छ होइन। अनि there is this another Nepali TikTok account, जुन टिकटक एकाउन्टले चाहिँ यस्तो हिलेरियस भिडियोजहरू हाल्दो रहेछ क्या। अभियसली भिडियोदेखि लिएर होइन त्यो अब भोइस सबै एआई जेनेरेटेड हो, 4.6 मिलियन भ्युज यार। कस्तो भयो the voice always gets me क्या, त्यो भोइसले चाहिँ मलाई जहिले हाँस उठ्छ क्या। यो पेजमा पनि धेरै भाइरल एआई जेनेरेटेड भिडियोहरू छ है, अनि obviously he has 98K followers. अनि अभियसली आजकल सोसियल मिडियामा यति धेरै एआई जेनेरेटेड कन्टेन्टहरू छ जुन भिडियो चाहिँ होइन भाइरल पनि छ र अनि it's pretty entertaining क्या एक्चुली हुन्छ नि हेर्दै होइन। अब it looks होइन अब अलि अननेचुरल होइन, तर त्यही पनि it looks pretty good होइन, अनि it's entertaining क्या। तर मलाई चाहिँ यो एआई जेनेरेटेड भिडियोहरूमा सबैभन्दा ठुलो इस्यु चाहिँ के हो भने पिपल निड टु नो कि वाट्स फेक वाट्स रियल भनेर क्या हुन्छ नि, कुन भिडियो रियल हो कुन फेक हो भनेर छुट्याउन सकिँदैन यार कहिलेकाहीँ। अब मै अब वर्षौँदेखि सोसियल मिडियामा काम गरिरहेको मान्छे होइन, सोसियल मिडियामा रिसर्च गरेर हुन्छु, it's my career होइन, भिडियोज बनाउनु डिफ्रेन्ट प्लेटफर्महरूमा मैले भिडियोज बनाउँछु होइन। मै अब कहिलेकाहीँ ठिस खाएर हुन्छ कि ल मा 4-5 सेकेन्डको लागि कति भिडियोहरू त रियलिस्टिक जस्तो लाग्छ क्या हुन्छ नि एआई जेनेरेटेड भिडियोहरू, अनि पछि रियलाइज गरेर हुन्छ क्या मैले ल एआई जेनेरेटेड पो हो यार यो भिडियो त जस्तो क्या अब। अनि कति रियलिस्टिक भिडियोहरू फेरि एआई जेनेरेटेड जस्तो लाग्छ क्या फेरि। अब अभियसली एआईको ब्याड साइड मात्रै हेरेर हुँदैन, गुड साइड पनि हेर्नुपर्छ होइन। अब कति क्रिएटरहरूले अब क्या राम्रो गरेर चाहिँ एआईको त्यो हुन्छ नि युज गरेर it's useful, अनि कति मान्छेहरूले आफ्नो बिजनेस ग्रो गरेर चाहिँ यताउता हुन्छ नि, जस्ट it's beneficial होइन, मान्छेहरूले आफ्नो बेनिफिटको लागि धेरै युज गरेर छ अनि it's useful यार। अनि चाहिँ मेरो मेन च्यानल 4L TV हेर्नु होला, त्यसमा मैले ओरिजिनल दामी दामी कन्टेन्टहरू हालिरहन्छ, सो प्लिज चेक it out है त। So that was it for today guys, you watching 4L channel right now, it's me Pravesh, it's me pleasure, take care guys, peace.